नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष आजको बसाइमा चाहिँ यहाँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। र पक्कै पनि यहाँहरू समक्ष धरानका एकदमै चर्चित धार्मिक स्थल र बुढासुब्बा मन्दिरको यहाँको दृश्यहरू देखाइरहेको छौँ र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र यहाँ चाहिँ के के पाइन्छ त भन्ने विषयमा यहाँहरू समक्ष सम्पूर्णमा म जानकारी गराउने नै छौँ। र अहिलेको विषयमा देखिराख्नु भएको छ, यो चाहिँ एउटा बाँस रहेको छ। यो बाँस चाहिँ माथिसम्म यो बाँसको चाहिँ टुप्पो छैन भन्ने हाम्रो यहाँको भनाइ छ र टुप्पो पनि छैन, देखिराख्नु भएको छ माथिनिर यहाँनिर। यसै गरी तपाईँहरू माछा जहाँबाट हेर्दै हुनुहुन्छ यो धार्मिक स्थल धरान उपमहानगरपालिका वडा नम्बर 14मा पर्ने बुढासुब्बा मन्दिरको यो दृश्य यहाँहरू समक्ष प्रत्यक्ष प्रसारण गरिरहेको छ। र हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर साथ दिनुहोला। र तपाईँहरूलाई प्रत्यक्ष रूपमा मन्दिरको दर्शन गर्न पाउनुभएको छ र यो पाउनुभएकोमा तपाईँहरूले एक लाइक र एक सेयर गरेर हाम्रो च्यानललाई सब्सक्राइब पनि गरेर सहायता गरिदिन म हार्दिक अनुरोध गर्दछु। बुढासुब्बा मन्दिरको फुल बेच्नेहरू र यसरी यहाँनिर यस्तो त्यो पनि छ, चस्माहरू पनि बिक्री गर्ने रहेछ यहाँ यसरी। र यहाँ एकछिन तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको दृश्य बुढासुब्बा मन्दिरमा यसरी फुल बेच्ने र त्यो गर्नेहरू एकदमै राम्रो रहेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 14मा रहेका योहरू र यहाँनिर चाहिँ टिका लाउने हाम्रो बाहुन बाजेहरू पनि यसरी बस्नुहुँदो रहेछ। यहाँनिर एकदम देखिराख्नु भएको छ यसरी। ल हाम्रो दिदीले यहाँ एकदमै राम्रो दामी दामी रुद्राक्षको त्यो बनाउनु भएको रहेछ। कसरी हो दिदी यो रुद्राक्षको?
डाली?
हजुर।
डाली अब यस्तो 50मा पनि छ।
हजुर।
अब यस्तो 200 रुपियाँ गोटा नि छ, अलिक ठुलो 300को पनि छ।
ए ए
कलशहरू छ 300-400को, त्यस्तै त्यस्तै छ जोडी।
ए भनेपछि यो एउटा बुढासुब्बा मन्दिरको एउटा चिनो पनि है।
चिनो पनि हुन्छ।
यो चाहिँ यो सानो डोको चाहिँ के का लागि काम लाग्छ?
यो डोको चाहिँ अब मञ्जन कुस लाएर टक्कसँगले बाथरुममा राख्दाखेरि पनि भयो, होइन?
हजुर। हजुर।
नत्र अब यसो फुलहरू राखेर टक्क सजाएर यसो भित्ता भित्तामा टक्क फुल लाएर राख्दाखेरि पनि अर्कै सुहाउँछ, होइन?
ए हजुर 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 हजुर।
अब यस्तै हो यो।
ए योहरू पनि सामान एकदमै सबै सामानहरू रहेछ। दिनमा कतिको व्यापार हुन्छ यहाँ तपाईँको?
हुन्छ, राम्रै छ।
कहिलेदेखि यहाँ यसरी व्यापार गरिरहनु भयो तपाईँले?
भयो नि 4-5 वर्षमा पनि धेर भइसक्यो।
ए अहिले तपाईँको घरबार चाहिँ यहीँबाट चलिरहेको छ अहिलेसम्म?
हजुर। हजुर, एकदम।
भनेपछि महिनामा तपाईँको लगभग अनुमान कतिसम्म होला?
हुन्छ, राम्रै छ, ठिकै छ, होइन? अब यस्तो व्यापार भन्नु सकिँदैन।
हजुर। हजुर।
कहिले 2000, 2500, 3000 पनि भइहाल्छ।
हजुर हजुर।
कहिले 3-4 हजार, 4-5 हजार पनि हुन्छ।
हजुर हजुर।
कहिले अब 1000, 1500 पनि चित्त बुझाउनु पर्छ।
हजुर हजुर।
कहिले यसो बहनी मात्रै पनि हुन्छ।
हजुर हजुर।
त्यस्तै व्यापार भन्नै सकिँदैन।
भनेपछि तपाईँ यो बुढासुब्बा मन्दिर अगाडि बसेर यसरी व्यापार गरिरहँदाखेरि तपाईँ खुसी नै हुनुहुन्छ?
आनन्द, एकदम आनन्द, एकदम आनन्द।
एकदम आनन्द है। हस् हस् हुन्छ, धन्यवाद। यहाँ चाहिँ यसरी जुत्ता खोलेर यो भित्र पस्ने रहेछ। यो मन्दिरको मेन गेट यहाँहरू समक्ष यहाँ देखाइराख्नु छ। दुईवटा गेट रहेको छ यहाँ चाहिँ, र एउटा यहाँको गेट र यो तल्लो गेट र माथिल्लो गेट। र यहाँनिर चाहिँ यसरी लाइनमा बसेर पूजा पनि गरिन्छ। यो मेन पूजा गर्ने ठाउँ र यो माथिल्लो बुढा सुब्बाको बहिनी भन्ने भएको छ, चेली माइती भनेर भन्नुभएको छ। यो चाहिँ सुब्बानी, यो चाहिँ सुब्बेनी माथिल्लो रह्यो। र यहाँहरू समक्ष हाम्रो यो बुढासुब्बा मन्दिरको यो दृश्य यहाँहरू समक्ष देखाइरहेका छौँ। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूले भिडियोलाई मन परेको खण्डमा यो बुढासुब्बा मन्दिरको दृश्यलाई संसारभरि पुर्याउनको लागि एक सेयर पनि गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु, ताकि तपाईँहरूले यो मन्दिर चाहिँ धरानमा रहेको यो मन्दिर तपाईँहरूले एकदमै संसारभरि पुग्न सफल होस् भन्ने मेरो चाहना छ। र यहाँहरू समक्ष यो यहाँको चाहिँ मेन भनेको चाहिँ यो बाँस रहेको छ। यो बाँसको टुप्पो छैन, देखिराख्नु भएको छ यहाँनिर। तपाईँहरूलाई प्रत्यक्ष रूपमा मैले देखाइरहेको छु, यो बाँसको टुप्पोहरू छैन र टुप्पो नभएको कारणले चाहिँ यो चाहिँ हिजोको दिनमा यहाँको स्थानीयले भनेअनुसार यहाँ चाहिँ एकदमै सिकार खेल्दाखेरि, तिर खेल्दाखेरि चाहिँ बुढा सुब्बा सुब्बेनी आउँदाखेरि चाहिँ तिरले चाहिँ यहाँको बाँसको टुप्पो चाहिँ काटेर चाहिँ त्यत्तिकै यहाँको टुप्पो नभएको भन्ने उहाँहरूको भनाइ छ। र यहाँहरू समक्ष यो दृश्य यहाँहरू देखाइरहँदाखेरि यो चाहिँ माथि बहिनी सुब्बिनी बहिनीको रहेको छ। यहाँ देखिराख्नु भएको छ यो यहाँ मान्छे आज अलिकति कम आएको छ, नत्र अरू बेला एकदमै भिड र धेरै हुन्छन्। र यहाँ मन्दिरभित्र पनि धेरै भिड छन् आज देखिराख्नु भएको छ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रो बुढासुब्बा मन्दिरलाई तपाईँहरूले मान्नुहुन्छ भने एकदमै हाम्रो मन्दिरलाई कमेन्ट गर्नुहोला र सेयर पनि गरेर सहायता गरिदिनु होला। र तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न सक्नुहुनेछ र तपाईँहरूलाई यस बुढासुब्बा मन्दिरको दर्शन गर्न सक्नुहुनेछ। र दर्शन गर्नको लागि हाम्रो यस च्यानल मार्फत पनि तपाईँहरू दर्शन गर्न आउन सक्नुहुनेछ। म चाहिँ यही बुढासुब्बा मन्दिरमै यहाँको फोटोग्राफर पनि गर्छु र हजुरहरूले जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई हेरेर यस मन्दिरलाई दर्शन गर्न पनि आउन सक्नुहुनेछ भन्दै अहिलेको बसाइमा मैले यो मन्दिरको दृश्यलाई यहाँहरू समक्ष जस्ताको त्यस्तै प्रस्तुत गरिरहेको छौँ। र तपाईँहरूलाई यो मन्दिर कस्तो लाग्यो र जस्तो लाग्यो त्यस्तै कमेन्ट गरेर यो मन्दिरको भिडियोलाई एकचोटि तपाईँहरूले संसारभरि पुग्नको लागि सेयर पनि गरेर सहायता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। देखिराख्नु भएको छ यहाँनिर यस्तो यहाँ चाहिँ एकदमै वृद्धदेखि लिएर एकदमै भर्खरको पनि यस मन्दिरमा आउने गर्छन्। र यहाँ देखिराख्नु भएको छ हजुरहरूले भर्खरका युवा युवतीहरू पनि आउने गर्छन् र यहाँनिर वृद्धहरू पनि धेरै जसो यहाँनिर आउने गर्छन्। यहाँको दृश्य बुढासुब्बा मन्दिर भनिन्छ, धरान उपमहानगरपालिकामा रहेको यो बुढासुब्बा मन्दिर। र यहाँनिर चाहिँ पहिला चाहिँ यो बाँसमा चाहिँ नाम लेख्ने गर्थ्यो, युवा र युवतीको नाम लेख्ने गरिन्थ्यो। र यो नाम लेख्नेमा चाहिँ नाम लेख्दाखेरि चाहिँ जुन युवा युवतीले आफ्नो प्रेमिका र प्रेमिकाको नाम लेखिन्छ त्यसमा चाहिँ प्रेम सफल हुन्छ भन्ने मनसाय पनि रहेको रहेछ यहाँनिर। त्यसैले यहाँ यो बाँसमा चाहिँ पहिला धेरै लेखेको, बाँसमा लेखेको नामहरू छन् धेरै यहाँनिर। र तर अहिले चाहिँ यहाँ अहिले यो बारेर नाम लेख्न छोडेको छ, नत्र यो बाँसलाई चाहिँ यो बाँसको टाउको छैन र टाउको नभएको कारणले गर्दाखेरि यहाँनिर यहाँ बाँसमा नाम लेखेको चाहिँ सबै सफल हुन्छ भनेर चाहिँ यहाँको एउटा विश्वास रहेको छ यो मन्दिरको। कसैको भाकल गर्दाखेरि यहाँ भाकल पनि पुरा भएको छ र भाकल पुरा गरेर यहाँनिर एउटा भाले मात्रै नभए भाले पोथी अनि साथै यहाँनिर चाहिँ विभिन्न कुखुराहरू अनि यहाँ सुँगुरहरू पनि चढाउने गर्छन्। यो बाँसको दृश्य र यहाँहरू समक्ष मैले यो दृश्य देखाइरहँदाखेरि यहाँको बाँसको टुप्पोहरू छैन, तपाईँहरूमाझ मैले प्रत्यक्ष प्रसारण गरिरहेको छु। यो बाँसको चाहिँ टुप्पोहरू कुनै पनि छैनन्, त्यसैले यहाँहरू समक्ष यसरी बाँसको टुप्पो यहाँ बुढासुब्बा मन्दिरमा यसरी दर्शन गर्नेहरू धेरै फरक फरक व्यक्तिहरू पनि आउनुहुन्छ र धेरै सिक्किम टाढा इन्डियनबाट पनि यस दर्शन गर्न यस ठाउँमा आउने गर्छन्।